बेली छकालै एउटा सुइना देखेको थिएँ, सुदूरपश्चिम बनेको, देश बनेको, त्यो सपना पुरा गर्ने हो र त्यो पुरा गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। बोहराजी, बुझेछौ कि नै?
मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। अहिलेसम्म तपाईँ मेरो च्यानलमा जोड्नु भएको छैन भने जोड्नु होला। तपाईँ ठिक च्यानलमा आएको छ तपाईँ त भिडियो हेर्नु। र म जहिले पनि यस्तै सोसल मिडियाको बारेमा बताइरहन्छु। आज चाहिँ सुदूरपश्चिममा चाहिँ बालेन शाह र रवि लामिछाने र रवि लामिछानेको बालेन शाहको टिम, पुरा टिम चाहिँ त्यहाँ गएको छ र उहाँहरूले चाहिँ सपोर्ट गर्दै भनिरहेको छ, सुदूरपश्चिम वासीको मान्छेहरूलाई त भनेको छ कि बरु हामीलाई चाहिँ भोट नदिनु केही फरक पर्दैन, यहाँको बरु हामी काम गर्नु आएको, काम माग्नु आएको, काम गर्नु दिनु, हामीलाई लिस्ट दिनु, बरु हामी काम गर्छौँ। त्यस्तो होइन, हामीलाई काम गर्ने मान्छे हो, हामी अरू जस्तो धेरै भाषण बोल्ने खालको मान्छे होइन। म एमाले हिँड्ने बाटो नि बनाइदिन्छु, काङ्ग्रेस हिँड्ने बाटो नि बनाइदिन्छु, माओवादी हिँड्ने बाटो नि बनाइदिन्छु। हामी राष्ट्रिय स्वतन्त्र पार्टी त्यस्तो होइन कि हामी एमाले हेर्ने बाटो नबनाउने, काङ्ग्रेस हेर्ने बाटो नबनाउने, माओवादी हेर्ने बाटो नबनाउने, त्यस्तो होइन। अरू पार्टी यस्तो होइन, हामी पार्टी त भिन्न छ जुन किसिमले भनेको छ नि, यो त एकदमै राम्रो लाग्यो। किनभनेदेखि तपाईँको अब आउने प्रधानमन्त्री भने बालेन शाह जस्तै हुनुपर्छ के, सबैजनाको हेर्नु पर्यो नि त। अहिले त के छ थाहा छ, काङ्ग्रेस आफ्नै काङ्ग्रेस एमाले लड्ने, माओवादी लड्ने, यिनीहरू गाली। बालेन शाहले के भने सबै हिँड्ने बाटो म बनाइदिन्छु। अबदेखि चाहिँ यिनीहरूले धेरै सरकार चलाए काङ्ग्रेस एमाले माओवादीले। त्यस कारणले म के भन्छु भनेदेखि जहाँ जहाँबाट चाहिँ बालेन शाहले चाहिँ किन चाहिँ सबै ठाउँबाट भोट मागिरहेको छ भनेदेखि आफ्नो उम्मेदवारीलाई जिताउनुको लागि, किनभने जित्नु नै पर्छ। हरेक ठाउँमा जितेपछि मात्रै, बहुमत ल्याएपछि मात्रै बालेन शाह प्रधानमन्त्री बन्नुपर्छ। बालेन शाह प्रधानमन्त्री बन्यो भने तपाईँहरूको र हाम्रो भाग्य खोल्यो भनेर जाने हुन्छ। वैदेशिक रोजगारी कमै मात्र जान्छ, गयो भने न त जानु पर्दैन। त्यसको लागि चाहिँ 6 महिना 1 वर्ष 2 वर्षमा विकल्प आइहाल्छ, बालेन शाहले निकालिहाल्छ, त्यो टेन्सन लिनु पर्दैन। त्यसपछि आफ्नै देशमा बसेर मजाले 40-45 हजार जागिर इजिली खानु पाउँछ। एकजनाले 40-45 हजार भएको जागिर खानु पाउँछ। ल पढ्दै नपढे मान्छेले पनि 40-50 हजार जागिर खानु पाउँछ। एग्रिकल्चर बालेन शाहले मजाले आफ्नो आफ्नो पारामा खोलिदिन्छ, आफैले नै सरकारले टेन्डर गरेर, त्यसमा केही गर्नु नै पर्दैन, पैसा हामीले धेरै लगानी गर्नु पनि पर्दैन। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भनेदेखि यस्तो नेतालाई हामीले चाहिँ एकदम यस्तै नेता चाहिन्छ र हामीले यस्तो मान्नुपर्छ के। त्यस सुदूरपश्चिमको जनताहरूले कति माया गरेको छ हेर्नु न, कति आएको छ क्या बालेन शाहको क्रेज हेर्नु न, बाप रे बाप, हजारौँ हजारौँ जनता छ, लाखौँ जनताको बाँच मात्रै। बालेन शाह त बोल्ने मान्छे होइन नि, होइन, त्यो पनि भनेको छ बालेन शाहले गाँजा खान्छ भनेको छ, कसैले देखेको छ? मैले भने नि मान्छेले गाँजा खाओस् नखाओस् त्यो मान्छेसँग मतलब होइन। बालेन शाहले चस्मा लगाएर देखाएको छ, ल हेर्नु आँखालाई, मेरो आँखालाई हेर्नु, मेरो कामलाई हेर्नु, म काम गर्ने खालको मान्छे, अरू जस्तो होइन भनेको। त्यस कारणले गर्दा म के भन्छु नि, अब आउने भोट चाहिँ एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुहोस् र अब आउने भविष्य भनेको नै राष्ट्रिय स्वतन्त्र पार्टी हो। तपाईँको हाम्रो परिवारको लागि काङ्ग्रेस एमाले माओवादी नथिङ, केही पनि गर्दैन। यिनीहरू भनेको एउटा रौँको बराबर नै होइन राष्ट्रिय स्वतन्त्र पार्टीको, केही पनि गर्दैन। अहिलेसम्म के गरेको छ? गरेको छ भने हाम्रो त्यत्रोजना दिदी बहिनी दाजुभाइ दिनका दिन बाहिर जानु बाध्यता पर्छ, बाध्यता परिरहेको छ, हो कि होइन? केही पऱ्यो भने नि हाम्रो सरकारले झिकाल्नु सक्दैन। केही गरी अपहरण पऱ्यो भने विदेशमा हाम्रो नेपालीहरूलाई अपहरण गर्यो भने पैसा माग गर्यो भने हाम्रो नेताहरूले दिँदैन। उनीहरूले किन दियोस् भने हामी गरिब जनताको किन उनीहरूले गर्छ? उनीहरूको आफ्नै छोरा छोरी परे भइदिन्छ, गरिब जनताको छोरा छोरी परेर भनौँ न 10 अर्ब माग्यो भने दिन्छ? दिँदैन।
खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। खल्तीमा पैसा नभएको विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। 2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो। यहाँ त बाटो बनाउनलाई यो भेगमा मेरो भोट छैन, यहाँको बाटो किन बनाउने, यो भेगमा मेरो भोट छैन किन बाटो बनाउने। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ, सबै नेपाली जनता हिँड्ने बाटो बनाउँछ।
मान्छेले देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्छन्। स्विजरल्यान्डको बाउ बडी मालिका यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? स्विजरल्यान्डको पराकाष्ठ रामा रोशन यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? खप्तड नेसनल पार्क यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? हामी नेपालीहरू माल भएको चाल नपाएको मान्छेहरू पर्यौँ। भएको चिज देखाउनै सकेका छैन, सुदूरपश्चिमलाई जोड्नै सकेका छैन। सुदूरपश्चिम त्यो दिन जोडिन्छ जुन दिन सुदूरपश्चिममा एकदम धेरै कलाकारहरू हुँदो रहेछ, 8 लाख सब्सक्राइबर भएको, 1 मिलियन सब्सक्राइबर भएको, तर त्यो गीत काठमाडौँको चोकचोकमा बज्दैन। जुन दिन सुदूरपश्चिमको गीतहरू काठमाडौँको चोकचोकमा बज्छ अनि बल्ल जोडिन्छ सुदूरपश्चिम काठमाडौँसँग। सुरुमा त गीत बज्नु पर्यो, त्यसपछि आवाज बज्छ, त्यसपछि माग पुरा हुन्छ। सुन्दा सानो जस्तो लाग्छ, तर त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा। पश्चिमलाई सुनजिक पश्चिम बनाउनु पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो हो एजेन्डा। तपाईहरुलाई आज यहाँ आएर भेट्न पाइयो, धेरै खुसी लागेको छ। म धेरै बोल्ने मान्छे होइन। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईहरुसँग यहाँ भोट माग्न आएको होइन, काम माग्न आएको हो। काम दिनुस् है। तपाईहरुले भोट दिनु भएन भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिम बनाउँछ। काम माग्न आएको हो, के के छ तपाईहरुको काम, हाम्रो उम्मेदवारहरूलाई, हाम्रा पार्टीका मान्छेहरूलाई हाम्रो काम यो हो भनेर लिस्ट दिनु। भोट नदिए पनि हुन्छ, बरु कामको लिस्ट दिनु, काम गरेर देखाउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले। हजुर।
भनेदेखि अब चाहिँ काङ्ग्रेस एमाले माओवादी नभन्नुहोस्, तपाईँहरू जन्मैदेखिको काङ्ग्रेस एमाले माओवादी धेरै भने होला। अब एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चान्स दिनु। त्यो चान्स भनेको तपाईँको परिवारको लागि नि फाइदा हो है साथी। अब चाहिँ अबको युग बदली भने राष्ट्रिय स्वतन्त्र पार्टीले नै हो, अरूले बदल्नु सक्दैन, एक सक्दैन, दुई सक्दैन, तिन सक्दैन। यस्तै भिडियो हेर्नुको लागि मेरो च्यानल सब्स्क्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला, किनभने म तथ्य सत्य रिपोर्टर रन्जित बलामी यस्तै डेली भिडियो बनाउँछु होइन। किनभने अहिले राजनीति माहौल एकदम तातिएको छ, किनभने म चाहिँ जसले राम्रो काम गर्छ त्यसलाई सपोर्ट गर्छु। केपी ओलीले राम्रो काम गरे, मैले केपी ओलीलाई सपोर्ट गर्थेँ, प्रचण्डले राम्रो काम गरे, प्रचण्डको बारेमा पनि मैले एक दुईवटा चाहिँ राम्रै बनाएको छ, उसले के भने बाढी पहिरोलाई सहयोग गरेको थियो। राम्रो काम गर्ने मान्छेलाई राम्रो गर्छु। अब चाहिँ राम्रो भन्दा नि झन् राम्रो गर्ने मान्छे आइरहेको छ, त्यो भने बालेन शाह। सबैको लाखौँ करोडौँको मुटुको ढकढक बालेन शाह र रविजी। 35 वर्षको यङ केटाले चाहिँ अब प्रधानमन्त्री हुँदा कस्तो होला देश, अलिकति कल्पना गर्नु न। पढाइ लेखा मान्छे, उसको भन्नु त उसले 5 वर्ष आरामले 5, 10, 15 वर्ष देश, 15 वर्ष जति बालेनले देश चलायो भने छ नि हाम्रो देशै बदलिन्छ ल, बाटो बदलिन्छ, पुरा सिस्टम बदलिन्छ के, सिस्टम एक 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 गरेर बदलिन्छ। त्यसको लागि चाहिँ धेरै टाइम लाग्छ। त्यसो 15 वर्ष ल होइन 5 वर्ष प्रधानमन्त्री अहिले हुनु लाग्छ, त्यसपछि हेरौँ न, त्यसबाट कति परिवर्तन हुन्छ। त्यसपछि त अब जनताले भोट दिएर फेरि त जिताइहाल्छ नि होइन, एकचोटि राम्रो गरेपछि। त्यस कारणले गर्दा एकचोटिको लागि चाहिँ भए पनि भोट दिनु होला 5 वर्षको लागि स्थायी सरकारको लागि। त्यो हो बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ, यसमा कुनै पनि शङ्का नमान्नु होला। मासु भात खानु होला, मैले भनिरहेको छु काङ्ग्रेसले मासु भात दिन्छ गम गम खानु, माओवादीले दिन्छ गममा खानु, एमाले दिन्छ खानु, सबैले दिन्छ खानु, सबैले पैसा पनि दिन्छ भने त्यो पनि लिनु, त्यो हाम्रै पैसा, हामीले कर तिरेको पैसा, त्यो चोर फटाहरूलाई दिएको पैसा हाम्रै पैसा हो, लिनुहोस्। काङ्ग्रेस एमाले माओवादीले पैसा दिन्छ भने लिनुहोस्, 1000 होइन 5000 रुपियाँ दियो अनि म त भोट दिन्छु भन्नु, ल ठिक छ भन्नु, पैसा लिनुहोस्, मासु भात खानुहोस्। त्यसको तिनीहरूको के अरे बाइक पनि जानु, पेट्रोल पनि हालिदियो भन्नु, बाइक पनि जानु, र्याली पनि जानु, तर भोट हाल्ने बेला चाहिँ देखाउनु कि जनताको भित्रबाट मनमुटुमा चाहिँ घन्टी छाप छ है, घन्टी चाहिँ घन्टी मात्रै भोट हाल्नुपर्छ भनेर नेतालाई देखाउनु कि अबको यो सरकार छ नि जनताको पावर देखाउनु परेको छ क्या नेताहरूलाई। यिनीहरूले अति गरे हामीलाई, झुटो आशावान देखायो। कोही भन्छ म तिमीलाई पानी जहाज ल्याइदिन्छु, कोही भन्छ म रेल ल्याइदिन्छु, कोही भन्छ ग्यासको पाइप घर घरमा ल्याइदिन्छु। अब फेरि पनि भनेको छ कि म जित्यो भने ग्यास 6 महिनाभित्रमा ल्याइदिन्छु। ओहो, कति गफ, कति गफ, कति झुटो कुरा बोली, कति झुटो कुरा बोली क्या। त्यो झुटो कुरा सुन्दा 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 गफ सुन्दा सुन्दा त्यो साँचो पनि झुटै नै लाग्नु थालेछ क्या साथीहरू। त्यस कारणले गर्दाखेरि अब केही बार बालेन सरकार, अब कि बार बालेन सरकार भन्दै साथीहरू भोट चाहिँ हाल्नु होला है।
सबैजना दिदीबहिनी दाजुभाइ जताबाट पनि मेरो च्यानल हेरिरहनु भएको छ, कमेन्ट म्यासेज गर्नु होला कुन ठाउँबाट हेरिरहनु भएको छ। र तपाईँहरू चाहिँ नेपालमा जानु होला र भोट भट्टाभट हाल्नु होला है, नेपाल आउनु होला र भोट भट्टाभट हाल्नु होला होइन, छुट्टी मिलाएर हुन्छ कि, किनभने अब कि बार तपाईँको हाम्रै सरकार हो क्या, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको, बालेन सरकार भनेको हाम्रो यो नेताको सरकार तपाईँ हाम्रो। त्यस कारणले गर्दाखेरि अब त्यो भ्रष्टाचार हामीले अन्त्य गर्नुपर्छ। अति हो कि अति अत्याचार भन्छ नि, अति गर्नु अत्याचार नगर्नु, अत्याचार गरे के माओवादी काङ्ग्रेस माओवादी एमाले यिनीहरू भने एउटै रुखको तिनवटा हाँगा हो, जहिले पनि मिली बाहिर चाहिँ झगडा गरे जस्तो देखाउने जनताको अगाडि चाहिँ, अनि भित्र रक्सी
आँखा हेर्न पर्दैन, काम हेर्नु होला। म धेरै बोल्दिनँ, धेरै धेरै धन्यवाद। सुदूर अब दूर नाइ, झिक्कै झिक्कै माया तमलाई। I love you.
अनि बाफ रे बाफ है, करोडौँ 1 करोड 25 कि 50 लाखको रक्सी खाने नेताहरूको कुराहरू साथै चल्छ। यिनीहरूले जनताको रगत खाएको हो कि रक्सी होइन कि हाम्रो जनताको रगत खाएको हो कि। एक रुपियाँ पैसा हामीले यस्तो मिहिनेत गरेर कमाउनु पऱ्यो है, थाहा हुन्छ भने पैसा कमाउनु कति गाह्रो हुन्छ। अर्काको लुटिया पैसा खानु पाएको छ, हाम्रो कर उठा पैसा खान्छ, हाम्रो एक एक थोपा रगत खान्छ यिनीहरूले नेता साला भतुवाहरूले। अनि कहाँ यिनीहरूलाई चाहिँ हुन्छ भने हामीले 2 महिना 3 महिना बत्ती बिल नआओस् हाम्रो काट्छ नेताहरूले, फेरि फेरि दसौँ वर्ष 15 वर्ष केही हुँदैन। त्यस कारणको लागि म के भन्छु भनेदेखि तपाईँहरूलाई भोट चाहिँ यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुहोला, जताबाट भए पनि। झापा 5बाट बालेन शाह उठ्नु भएको छ, तपाईँलाई थाहा होला, अरू ठाउँबाट नि बालेन शाहकै मान्छेहरू सबै उठिरहेको, सबैलाई जिताउनु होला र बालेन शाहलाई प्रधानमन्त्री बनाउनु होला। तपाईँहरूकै भविष्यको लागि भन्दैछु है, मैले मेरो फाइदाको लागि भनेको होइन, तपाईँहरूको फाइदाको लागि पनि हो, मेरो पनि। हाम्रो सबैजना नेपालीको हाम्रो फ्यामिली, हाम्रो सबैजना देश एउटै हो नि, हाम्रो सबैजनाको लागि। तपाईँलाई भिडियो कस्तो लाग्यो, भिडियो अन्तिमसम्म हेरेको म भएको धेरै धेरै धन्यवाद। यस्तै भिडियो हेर्नुको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु साथीहरू है त। तपाईँकै प्यारो तथ्य।